यदि तपाईहरुले नेपाली सेनामा भर्ना हुन चाहनुहुन्छ भने कृपया भिडियो पुरा हेर्नुहोला। आज नेपाली सेनाले नयाँ भ्याकेन्सी सार्वजनिक गरेको छ र तपाईहरुलाई आजको यस भिडियो अन्तर्गत यसै सम्बन्धी सम्पूर्ण जानकारी गराउनेछु। सूचना तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। नेपाली सेनाले प्रथम पटक प्रकाशन गरेको छ 2078 सालको 6 महिना 6 गते यो सूचना सार्वजनिक गरिएको छ र यदि तपाईले एप्लाई गर्न चाहनुहुन्छ भने कृपया तपाई स्वयं आफै उपस्थित भएर तपाईले एप्लाई गर्नुपर्नेछ। त्यसैगरी तपाईले तल देख्न सक्नुहुन्छ भर्ना छनौट केन्द्र भनेको छ, श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा भनेको छ र आवश्यक सङ्ख्या भनेर तपाईले तल विज्ञापन हेर्न सक्नुहुन्छ। विज्ञापन साथमा पद भनेको छ, खुल्लातर्फ र समावेशीतर्फ भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। पदमा तपाईको विभिन्न अलग अलग पद राखिएको छ। धेरै ठुलो सङ्ख्यामा भ्याकेन्सी भएको कारणले यहाँनिर पद तपाईको जम्मा जम्मी 21 पदहरू यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। तपाईले आफ्नो शैक्षिक योग्यताको हिसाबमा तपाईले आफ्नो पदलाई क्लियर रूपमा उल्लेख गरेर तपाईले एप्लाई गर्नुपर्नेछ र त्यसैगरी तपाईको दरखास्त फर्म पेश गर्ने मिति भनेर तपाईले तल देख्न सक्नुहुनेछ। मिति 2078 सालको 6 महिना 6 गतेबाट ल्याएर 2078 सालको 7 महिना 4 गतेसम्म तपाईले एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईले डबल दस्तुर तिर्नुहुन्छ भने 2078 सालको 7 महिना 5 गतेबाट ल्याएर 2078 सालको 7 महिना 11 गतेसम्म पनि तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले दरखास्त फर्म कहाँ पेश गर्ने त, यानि कहाँबाट तपाईले एप्लाई गर्न सक्नुहुन्छ स्थान भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। नारायणहिटी श्री नेपाल क्यालभरी उत्तरतर्फको खेल मैदानमा दरखास्त फर्म वितरण गर्ने तथा सोही स्थानमा तपाईले पेश गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईको दरखास्त दस्तुर तपाईले कति बुझाउनु पर्नेछ त, दरखास्त दस्तुर तपाईले 1000 बुझाउनु पर्नेछ र तपाईले तल दिएको एकाउन्ट नम्बरमा तपाईले दरखास्त दस्तुर जम्मा गराएर भाउचरलाई तपाईले डकुमेन्टको साथमा पेश गर्नुपर्नेछ। तपाईहरुले स्वयं आफै उपस्थित भएर तपाईले यो भर्नामा भाग लिनुपर्नेछ। त्यसैगरी तपाईको आवश्यकता पर्ने न्यूनतम शैक्षिक योग्यता भनिएको छ। तपाईको शैक्षिक योग्यता कति हुनुपर्नेछ त, तपाईले अलग अलग पदको अलग अलग शैक्षिक योग्यता तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुनेछ। तपाईले यो सूचनालाई आफ्नो मोबाइल फोनमा डाउनलोड गरेर क्लियर रूपमा चेक गर्न सक्नुहुन्छ। डाउनलोड गर्नका लागि तपाईहरुले यसै सूचनालाई प्रेस गर्नुहोस् र तल दिएको डाउनलोड इमेज अप्सनमा क्लिक गर्नुहोस्। यसरी तपाईले यो सूचनालाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्न सक्नुहुन्छ र तपाईले क्लियर रूपमा चेक गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले पदको हिसाबमा तपाईको शैक्षिक योग्यता यहाँनिर अलग अलग निर्धारण गरिएको छ। तपाईले यहाँनिर आफ्नो पदको हिसाबमा शैक्षिक योग्यता देख्न सक्नुहुन्छ। तपाईको शैक्षिक योग्यता तपाईको पदको हिसाबमा अलग अलग रहेको छ र कमसेकम शैक्षिक योग्यता एसएलसी पास गरेको हुनुपर्नेछ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। यदि तपाईहरु एसएलसी पास हुनुहुन्छ भने तपाईले यहाँनिर धेरै सजिलो तरिकाले एप्लाई गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईको शारीरिक योग्यता भनिएको छ। पुरुषतर्फ उचाइ भनिएको छ 5 फुट 3 इन्ची हुनुपर्नेछ। त्यसैगरी छाती भनिएको छ नफुलाउँदा 32 इन्ची हुनुपर्नेछ र फुलाउँदा 34 इन्ची पुरा हुनुपर्नेछ। त्यसैगरी ओजन भनिएको छ 50 केजी 110 पाउन्ड हुनुपर्नेछ। यो पुरुषहरूको लागि मान्य रहनेछ। त्यसैगरी तपाईहरु महिला हुनुहुन्छ भने महिलाहरूको लागि शारीरिक योग्यता कति हुनुपर्नेछ त, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। महिलाको लागि उचाइ भनेको 5 फुट हुनुपर्नेछ र ओजन तपाईको 40 केजी 88 पाउन्ड हुनुपर्नेछ। यदि तपाईहरुले चस्मा प्रयोग गर्नुहुन्छ भने तपाईको चस्मा +2 भन्दा बढी हुनु हुँदैन, जुन तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। त्यसैगरी अन्य जानकारी तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसैगरी तपाईको उमेरको हकमा कुरा गर्नुपर्दा पुरुषको तर्फ 18 वर्ष पुरा भएर 29 वर्ष ननागेको हुनुपर्नेछ र महिलातर्फ 18 वर्ष पुरा भएर 30 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी तपाईले दरखास्त सम्बन्धी थप जानकारी पनि तपाईले तल हेर्न सक्नुहुनेछ। यदि तपाईले यस सम्बन्धी कुनै पनि थप जानकारीको लागि तपाईले तल दिएको टेलिफोन नम्बरबाट पनि जानकारी प्राप्त गर्न सक्नुहुन्छ या तपाईले नेपाल आर्मीको वेबसाइटबाट पनि जानकारी प्राप्त गर्न सक्नुहुन्छ या तपाईले नेपाल आर्मीको मोबाइल एप्लिकेसन या फेसबुक पेजबाट पनि तपाईले यस सम्बन्धी सम्पूर्ण डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ या तपाईले यसै भिडियोको तल दिएको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।